नमस्कार, 안녕하세요। आज हामी EPS topic text बुकको युनिट 46 को टपिक थियो थ सिङ्ग्याङ सुदोरो घाजा, अझै ध्यान पुर्याउने गरी गरौँ भन्ने टपिक थियो र त्यस टपिकको हामीले अहुई सँगसँगै थेवा हिजोको कक्षामा हेरेका थियौँ भने आज हामीले EPS topic इल्की यानि पढाइका प्रश्नहरूलाई हेर्नेछौँ। र यहाँ भनिएको छ, चित्र तपाईँले देखिसक्नुभयो, इल्बन बुथ इबनमा थाम खुरिमुल फोगो मान्नन मुन्जाङुल खरुसिप्सियो। चित्र हेरेर मिल्ने किसिमको वाक्य छान्नुहोस् भन्छ। यो चित्र हामीले पहिला हेरिसकेका छौँ। पानीमा माथि तैरिन्छ, यो हलुका हुन्छ र माछा मार्ने बेलामा प्रयोग गरिन्छ, त्यो जालमा हालेर प्रयोग गरिने कुरा हो। भनेपछि अप्सन 1 ले भन्छ फुफ्यो एयो। फुफ्यो एयो भनेको के हो त? त्यही जालमा झुन्ड्याउने किसिमको डल्लो हो, यसलाई फुफ्यो भनेर भनिन्छ। एक नम्बरकै एन्सर मिलेको छ। दुईको चाहिँ असन इयो भनेको असन माछा मार्ने डुङ्गा हो भन्छ, होइन। तिनमा चाहिँ सुग्याङ इयो भनेर भन्छ, त्यो पानीमा लगाउने चस्मा हो भनेर भन्छ, होइन। चारमा फानुन्ते एयो भनेको त्यो जाली बुन्ने सियो हो भनेर भन्छ, यो जाली बुन्ने सियो पनि होइन। सो छङ्गावन इल्बन इन्दा एक नम्बरको सही एन्सर भएको छ। एन्सर 1 भएको छ। अब दुई नम्बर प्रश्नमा जाउँ। दुई नम्बरमा यहाँ गाई गोठमा छ यो मान्छेले र बेल्चाको माध्यमबाट यसले गोबर सोरिरहेको छ र अब हामी यहाँ अप्सन हेर्न जाँदैछौँ। अप्सन 1 ले भन्छ सारियो रल छोदोरो घाँसयो भनेको छ। सारियो दाना दिने गर्नुहोस् भनेर भन्छ, हो त? होइन, यो दाना दिने गरी दाना दिएको होइन। दुईको चाहिँ मगिरल फरिदोरो घाँसयो भनेको दानालाई फाल्ने गरी गर्नुहोस् भन्छ। रोके भनेको ने गरी फाल्ने गरी दाना फाल्ने कुरा चाहिँ भएको छैन। र साम्बन 3 नम्बरमा रहेको छ। 3 नम्बरमा थेजिरल खिरु दोरो घाँसयो भनेको थेजी यो बङ्गुरलाई चाहिँ हुर्कने गरी गर्नुहोस् भन्छ, हुर्काउनुहोस् भन्छ, हो त? होइन, बङ्गुर यो गाई फर्ममा छ। र साबन 4 नम्बरमा फुन्नियो भनेको के हो त? यो गोबर हो। र फुन्नियो छिउदोरो घाँसयो गोबर चाहिँ सोर्नुहोस् भनेर भन्छ, यो गोबर सोर्ने गरी गर्नुहोस् भनेर भन्छ, गोबरलाई हटाउनुहोस् भन्छ। यो मिल्ने किसिमको भयो। सो छङ्दाबन साबन इन्दा त्यसरी एन्सर रोज्नु पर्यो, मिनिङहरू पढ्नु पर्यो है त। साम्बन बुथ साबन फिनखाने थुरखाल खाजाङ आलमाजन गसुल खुरुसिप्सियो अथवा आलमाजन थानारल खुरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने शब्दलाई रोज्नुहोस् भनेको छ। साम्बन 3 नम्बरको अप्सन 1 मा छ याङदोन। याङदोन भनेको बङ्गुरलाई हुर्काउने खोरलाई याङदोन भनेर भनिन्छ। त्यसै गरी हाउ याङ उ भन्छ, याङ उ भनेको गाई पाल्ने ठाउँलाई चाहिँ याङ उ भनेर भन्छ। त्यसै गरी याङ्गे भनेर भन्छ, याङ्गेजाङ भनेको कुखुरा पाल्ने खोर। र साबनमा भन्छ याङमाङ भनेको त्यो जालीलाई तान्ने मेसिन हो, याङमाङ्गी भनेर भन्छ, याङमाङ भयो। यी थोङ्ने एनन भनेर भन्छ, यो छिमेकी है त, थोङ्ने भनेको छिमेकी। यी थोङ्ने एनन यो छिमेकीमा सोरुल गाईलाई खिउनन हुर्क्याउने डड्डरी नोङ्गीगा मानायो भनेर भन्छ। नोङ्गी भनेको यो फर्महरू चाहिँ धेरै छन् अरे, कस्ता किसिमका फर्म धेरै छन् त भन्दाखेरि पक्कै पनि सो गाईलाई हुर्काउने फर्म भनेका नै के हुन् त? याङ उ नोङ, याङ उ नोङ्गा मानायो, गाई फर्महरू एकदमै धेरै छन् भनेर भन्नु पर्यो। यो बङ्गुरको खोर भएन, माछाको खोर भएन, त्यसै गरी यो कुखुराको खोर भएन याङ्गेजाङ भनेको। त्यसै गरी यो चाहिँ याङमाङ भनेको जाली तान्ने पनि भएन। सो छन्दावन इवन इन्दा 2 नम्बरको एकदमै सही एन्सर भएको छ। त्यसै गरी अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरको अप्सन 1 ले भनेको छ थोङबाल। थोङबाल भनेको के हो त? ढडिया। दुईको खालकै भनेर भन्छ, खालकै भनेको यो पात सोर्ने किसिमको भइहाल्यो। तिनमा फुफ्यो। फुफ्यो भनेको त्यो पानीमा माथि तैरिने, बल्छीहरू हाल्ने बेलामा, जाल हाल्ने बेलामा माथि तैरिने खालको भयो। 1 नम्बरको चित्रहरू पढेका थियौँ। र साबनमा फाच्छुल भनेको त त्यो नाइलनको डोरी अथवा प्लास्टिकको डोरीलाई फाच्छुल भनेर भनिन्छ। डड उन्नुन छोगेरुल खेल्ते सायङ हेयो भनेको यो छोगे भनेको के हो त? अक्टोपस।
अक्टोपसलाई खेल्ते खोर्साँदाखेरि प्रयोग गरिन्छ भन्छ। अक्टोपसलाई खोर्साँदा प्रयोग गरिने भनेको के हो त? खालखुई भयो, खालखुई है त। सोर्ने, यो पासोर्नेले खोर्सामा पनि प्रयोग गरिने भयो। यो थोङबाल ढडिया होइन, फुफियो होइन, फाछुल पनि होइन। सो छङ्दावन इबन इन्निदा 2 नम्बरको सही एन्सर भएको छ। अब हामी ओभन 5 नम्बरमा जाउँ। थाम छिलमुने थाप्फा सिप्सियो भनेर भन्छ। दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। र यहाँ छुक्सान नङ्गागा यरुमे हानुन इरुन आनिन गसुल खोरुसिप्सियो भनेर भन्छ है त। यो गाई फार्ममा गोठमा चाहिँ ग्रीष्मको बेलामा नगरिने कुरा है त, आनिन गस नगरिने कुरा के हो भन्छ। माथि गरिने कुरा दिएको छ भने हामीले नगरिने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र एकचोटि हामी माथिको कुरा पढौँ। छुक्सान नङ्गानन यरुमी थोएम्यन सिङ्ग्याङ सया हाल इरी माना जिम्मिदा भन्छ। यो गोठमा चाहिँ गोठको फर्महरूमा एकदमै गर्मी भयो भने ध्यान दिनुपर्ने किसिमका कामहरू एकदमै धेरै सरी खाजोक भनेको परिवार र खाछुक दूरी, खाछुक भनेको त्यो पशुहरू है त, जीवहरू। खाछुक दूरे यो पशुहरूको उइसेङ उइए स्वास्थ्यका निमित्त आछिम छन्यगुरो बिहान र बेलुका नै छुक्सा त्यो गोठ चाहिँ छङ्सोदो हेया आगो सरसफाइ पनि गर्नुपर्ने हुन्छ। र सार्यो ए भनेको दानाको साङ्थेदो अवस्था पनि छाजु प्राय जसो वागिनुल हेया हामीदा चेक गर्नुपर्ने हुन्छ। तोहान त्यसै गरी खाछुक दूरी त्यो पशुहरूले थौन यरुमल गर्मी यमलाई खङ्गाङ हागे एकदमै स्वास्थ्य भई फोनेलसु इत्तरो कटाउन सक्ने गरी छुक्सरल गोठलाई सियोन हागे शीतलो हुने गरी युजी हानन खत्तो छुम्यो हामीदा त्यो शीतलता कायम गर्नु पनि अलिकति महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। विशेष गरी के भनेको छ भने यो प्याराग्राफले गोठको फर्ममा चाहिँ एकदमै गर्मी भयो भने ध्यान दिनुपर्ने कामहरू एकदमै धेरै छन्, माना जिम्मेदार बढ्दै जान्छन् र पशुहरूको स्वास्थ्यको निम्ति चाहिँ बिहान र बेलुका नै गोठलाई एकदमै सरसफाइ चाहिँ गर्नुपर्छ। त्यसै गरी दानाको अवस्था पनि के कस्तो छ चेक जाँच गर्नुपर्छ। साथै त्यो पशुहरूलाई गर्मी याममा एकदमै स्वस्थ भएर त्यो गर्मीको समयलाई कटाउनको निमित्त गोठमा अलिकति शीतलता पनि प्रदान गर्न अलिकति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा रहेको छ। र अब हामीले नमिल्ने कुरा पत्ता लगाउने हो। अप्सन 1 ले भन्छ छुक्सा छङ्सो रोल छाजु हाननगत गोठलाई यो एकदमै सरसफाइ गर्ने कुरा भन्छ हो, यो कुरा त मिल्दो कुरा भयो माथिको छ। र दुईमा भन्छ खाछुक ए उइसेमुल छमगम हाननगत भनेर भन्छ है त। यो पशुहरूको चाहिँ के हो त उइसेङ स्वास्थ्यको एकदमै चेक गर्ने कुरा भनेर भन्छ। त्यस्तो चेक गर्ने कुरा चाहिँ यहाँ माथि भनेको छैन, अहिले सरसफाइ मात्रै भनेर भनेको छ। भनेपछि यो छमगम हाता भनेको छैन, यो चाहिँ के भयो त मिल्ने कुरा भयो। त्यसै गरी 3 नम्बरमा चाहिँ छुक्सा रोल सियोन हागे युजी हाननगत त्यो गोठलाई एकदम शीतलता कायम गर्ने कुरा भनेको छ, माथिकोसँग मिल्दो भयो। र सावनमा मगी साङ्ते दानाको अवस्थालाई मेल हरेक दिन भागिन आनन्दगत चेक जाँच गर्ने कुरा भन्छ हो, यो पनि माथिको छ र मिल्दो कुरा भयो। नमिल्ने कुरा भनेको के हो त यो स्वास्थ्यमा ध्यान दिने चाहिँ भनेको छ, छमगमै गर्ने चाहिँ भनेको छैन क्या। यहाँ उइसेङ स्वास्थ्यको लागि चाहिँ के भनेको छ त उसले चाहिँ सरसफाइ गर्ने मात्रै भनेको छ, छमगम चेकै गर्ने भनेर भनेको छैन। सो त्यही भएर यसको एन्सर पनि 2 नम्बर एकदमै सही भएको छ। अब हामी वाक्चाङ यान्सुक थप अभ्यास हेर्छौँ। इलबन बुथ साम्बन फिनखाने थुराखाल खाजाङ आलमाजन गसुल खोरुसिप्सियो भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस्। इलबन 1 नम्बरको त्यसै गरी यसको हेरौँ हामी 1 नम्बरमा हेरौँ है त। 1 नम्बरको उन डट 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 उन 과일 나무를 심은 밭으로 자주 먹는 열매를 얻기 위하여 배나무, 사과나무, 감나무, 감나무 등을 가꿉니다 भनेर भन्छ। भनेको डट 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 चाहिँ फलफुलका बिरुवाहरूलाई सिमुन रोपेको फाथुरो त्यो बारीमा चाहिँ प्राय जसो मङ्नुन खाइने किसिमको यल्ने फल चाहिँ अत्की त्यो पाउनका निमित्त फेनामु भनेको नास्पतिको रुख, सागुवा नामु स्याउको रुख, खामनामु हलुवा बेदहरूको रुख र खाम भनेको कटुसको रुख आदि इत्यादि चाहिँ खाक्कुमनिदा, खाक्कुदा भनेको हुर्क्याउनुबाट खाक्कुमनिदा त्यस्तोहरूलाई हुर्क्याइन्छ भनेर भन्छ। यिनीहरू सबै हुर्क्याउने भनेको नै के हो त? ख्वासुवन हो क्या। ख्वासुवन भनेको फलफुल बगैँचा भनेर भन्न पनि सकिन्छ। ख्वासुवनमा चाहिँ सबै हुर्काइन्छ। सो छङ्दाहुन साबन इन्दा। यो चाहिँ खोङसाजाङ भनेको निर्माण क्षेत्र पनि होइन त्यो। सिकमुलवन भनेको फलफुलको एकै बगैँचा जस्तो हो यो चाहिँ, तर हामीले खास ख्वासुवन भन्ने नर्सरी पनि मिल्दैन। सिकजाङ भनेको यो माछा पालन है त, माछा पालन पनि मिल्दैन र यो चारको चाहिँ एन्सर सही हुन्छ है त, ख्वासुवन भन्ने सही हुन्छ। इभन 2 नम्बरमा छन् हुन् म चाहिँ डट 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 ए इल हाम्निदा, मैले चाहिँ डट डट डटमा काम गर्छु। आछिमे बिहान खास गएर छैल मञ्ज सबैभन्दा पहिला हानुन एरुन गर्ने काम चाहिँ मुलखोगी ए त्यो माछालाई सार्यरल छुनन दाना दिने किसिमको इलामनिदा काम हो भन्छ। माछालाई दाना दिने काम भनेको त पक्कै पनि केमा हो त? याङसिकजाङ माछा पालनमा हो, याङसिकजाङमा हो। सही एन्सर चाहिँ याङसिकजाङ यो माछा पालन भन्ने भयो। अर्को ख्वासुवन भनेर भन्ने अगाडि माथि आएको थियो। याङ्गेजन कुखुरा पालन होइन, खोङसाजाङ निर्माणाधीन पनि होइन। साम्बन 3 नम्बरको हेरौँ। 3 नम्बरमा रहेको छ उषा। उषा भनेको गोठ भइहाल्यो, ख्वासुवन भनेको फलफुल बगैँचा भइहाल्यो, त्यसै गरी थोएजिउरी भनेको बङ्गुरलाई हुर्काउने खोर भयो र फिनिल हाउसु भनेको प्लास्टिकको घर, फिनिल हाउस टनेल हाउसहरू भयो। डट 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 उन्नुन यसमा चाहिँ नेबुए भनेर भन्छ। त्यो ने भनेको भित्र है त, भित्रको ओन्दोगा तापक्रम तत्तुताया एकदम न्यानो भएर ख्याउरेदो हिउँदमा पनि नोङछाक मूल भनेको त्यो बालीहरूलाई खिउल्सु इसुमिदा हुर्काउन सकिन्छ, उब्ज्याउन सकिन्छ भनेर भन्छ। कहाँ हो त तातो हुने चिसोमा पनि, मौसम बाहिर चिसो हुँदा नि भित्र तातो रहने भनेको फिनिल हाउस हो, त्यही भएर हावा जाँदैन, त्यही भएर फिनिल हाउस हुन, फिनिल हाउसभित्र चाहिँ तापक्रम एकदम न्यानो हुने भएर हो। फासुवनको कुरा भएन, उषाको कुरा भएन, थिङ्गोको कुरा भएन। सो छङ्दाबन साबन उन्दा। अब यहाँ फारुम प्रोनाउनको कुरा रहेको छ, जस्तै यहाँ उच्चारण कसरी गर्ने त? अन्नी, अल्मा, पल्ली, त्यसै गरी सल्मा, अल्मा, सल्म्याङ, पल्ली हाँसेयो, ओरेन्जीगा अल्मा एयो भनेर भनेको छ। सुन्तलाको मूल्य कति हो भनेर भनेको छ। र हामीले कोरियाका पुराना परम्पराहरू जस्तै यहाँ लड्डुहरू फेङ्छिकी भनेर भन्छ, यो लड्डुहरूलाई घुमाउने यस्ता किसिमका पनि कुराहरू अहिले आइरहेका छन् परीक्षामा। यो सम्बन्धीको भिडियोहरू पनि बनाएर राखेका छौँ। तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। भोलिको कक्षा भने हाम्रो युनिट 47 को हुनेछ। नेल सुविधा।